दर्शकबिनहरू, क्या दामी छ, हरियो डाँडा पाखा छ, रमाइलो छ हाम्रो बारेकाेट। बारेकाेट त सुन्दर बारेकाेट हो दर्शकबिनहरू। त्यो पारी देखिरहेको छ दर्शकबिनहरू, त्यो चाहिँ तोलखान हो। पूर्व अध्यक्ष पालिकाका पूर्व अध्यक्ष महेन्द्र बहादुर शाहको गाउँ हो। त्यहाँ माथि त्यो पिलर जस्तो देखिरहेको छ, त्यो सौर्य ऊर्जा हो दर्शकबिनहरू। सौर्य ऊर्जाबाट चाहिँ विद्युत उत्पादन भइरहेको छ दर्शकबिनहरू। त्यो र त्यो माथि टाकुरा चाहिँ तल्लो भागमा त्यो प्यानेल राखिरहेको छ, कालो कालो छ, त्यही सौर्य ऊर्जा हो दर्शकबिनहरू। त्यहाँ सौर्य ऊर्जा उत्पादन भइरहेको छ। पूर्व अध्यक्ष पालिकाका महेन्द्र बहादुर शाहको गाउँ हो दर्शकबिनहरू। यो बारेकाेट गाउँपालिकाको पाल्लो रोड गएको ठाउँ छ, यो रामी डाँडा हो दर्शकबिनहरू। हेर्नुहोस्, यत्रो जङ्गल, यत्रो पाखोहरू बाँझो भएको छ, यत्रो पाखोहरू के गर्ने अब? त्यो पाखालाई लगाउन कसैले सक्छ अब? मानवको केमिकलले गर्दा मानवको आयस्रोत पनि कम गरायो, शरीर अङ्ग आङ्लाहरू पनि खत्तम बनायो, जोस जाँगर पनि हरायो दर्शकबिनहरू। केमिकलले डुप्लिकेट भइसक्यो मानव पनि। तर सबै चिजहरू डुप्लिकेट हुन्थे, कम्पनी डुप्लिकेट हुन्थ्यो, तर मानिस पनि डुप्लिकेट भइसक्यो। मानिस डुप्लिकेट भनेको के हो? लालुस मान्ने, अल्छी मान्ने, जोस जागर नगर्ने, अर्का लगाएको रिस मान्ने, लाखा मान्ने, खुट्टो तान्ने, माथि जान लाग्यो भने मान्छेलाई सबै लागेर हातै पाउ पाउ गरेर माथि नबढाउने कि अर्काले गरेको रिस मानेर खुट्टो तल झार। यसै कारणले गर्दा मानिस डुप्लिकेट भइसक्यो। केमिकल मिसाएको खाना खाने, सडेगलेको कैयौँ वर्ष, 10 वर्ष पछाडिको, 10 वर्ष अगाडि बनेको निक्लेको चामल खाने, त्यो चामलले के गर्यो? मानिसलाई डुप्लिकेट बनायो। मानिसको दिमाग पनि हराउँदै गयो, मनस्थिति पनि कमजोर हुँदै गयो। पहिलाको मान्छे मनस्थिति कमजोर हुँदैन थिए, छविवाला हुन्थे, पहाडका पहरहरू उचाउँथे। तर अहिले सडकको एउटा सानो एउटा काठको टुक्रा पनि उठाउन सक्दैन। त्यस भएर त्यसैले यो हाम्रो मानव पनि डुप्लिकेट भइसक्यो। पशु चौपाईको त कुरै छोडिदिनुहोस्, तर मानव डुप्लिकेट भइसकेको छ। यत्रो बाँझो जमिन छ, हेर्नुहोस् न, के गर्ने? यत्रो जमिन बाँझो राख्नेलाई के भने ओरिजिनल बन्ने? ल हेर्नुहोस् दर्शकबिनहरू, यो किसानहरूले यत्रो जिउलो लगाउँदा कति तोरी फल्दो होला, कति धान हुन्थ्यो होला, कति मकै हुन्थ्यो होला, कति आलु फल्थ्यो होला। तर किसानहरूले यत्रो जिउलो छोडिसके। तर किनकि वास्तविक यो नछोड्नु नै सही थियो, तर खास छोड्नुभयो उहाँले गलत गर्दै हुनुहुन्छ। किनकि महँगी भयो भन्नुहुन्छ तपाईँहरू, देशमा महँगी भयो भन्नुहुन्छ, देशमा विकास भएन भन्नुहुन्छ, तपाईँ पैसा छैन भन्नुहुन्छ। तपाईँ किन रुनुहुन्छ पैसा छैन भनेर? तपाईँहरू मिहिनेत गर्नुहोस् न, तपाईँहरूको मिहिनेतको फल एकचोटि नभए एकचोटि अवश्य परिश्रम मिल्नेछ। किनकि पैसा भनेको हाम्रो किसान र कृषिबाट नै छ। हामीले यत्रो जिउलो छ, यो जिउलोभरि केही नभए पनि हामीले पुरा एउटा मेसिन ल्याएर जोतेर, यो मेसिनले अथवा गोरुले जोतेर हामीले आलु लगायौँ भने, आलु फलायौँ भनेपछि एउटा खेतमा 1.5 क्विन्टल आलु फलाएमा कति हुन्छ हेर्नुहोस् न। जौ फलाउँदा त्यस्तै हुन्छ। पहिलाको शक्तिशाली आटाको रोटी हेर्नुहोस्, अब त्यो आटाको रोटी खान पनि छोडिसके। पहिलाका मान्छे एकदम मजबुत र तन्दुरुस्त हुन्थे, रोग लाग्दैन थियो, अनि र रोग लाग्दैन थियो, उनीहरूलाई कुनै औषधिको मलोकाज पनि हुँदैन थियो। तर अहिलेका मान्छेहरू दुखी त्यत्तिकै हुन्छन् र बिरामी त्यत्तिकै हुन्छन् र गरिब पनि त्यत्तिकै हुन्छन्। अहिलेका मान्छेहरू, पहिलाका मान्छेहरू गरिब थिएनन् तर धनी पनि थिए भित्रभित्रै। अहिलेका मान्छेहरू गरिब छन्, दुखी छन्, अपाङ्ग छन्, अशक्त छन् र महँगीमा पनि परेका छन्, सबै चपेटामा परेका छन्। र त्यस कारणले गर्दा हामीहरूले किसान छोड्नु हुँदैन र कृषि बालीमा बढी लगनी गर्नुपर्छ र बढी मिहिनेत गर्नुपर्छ। यत्रो जिउलो बाँझर हुनुभन्दा हामीले खनेर जोतेर लगाउँदा जौ, गहुँ, तोरी, भट्टमास, दाल, तरकारी लगाउनु हो भने हामी बजारको त्यो सडेगलेको केमिकल हालेको चिज किन खानु पर्यो? हामीले अर्ग्यानिक र ताजा ताजा खानुपर्छ। किनकि अब यत्रो यो जिउलो बाँझो भएको छ, तर हामी के गर्छौँ भने यत्रो जमिन छोडेर हामी यो जमिनलाई बाँझो राखेर यो जमिनलाई पशु चौपाया चढ्ने बनाएर हामीले त्यो यो छोडेर हामीले चाहिँ आफ्नो घरायसी उत्पादन छोडेर हामीले दोकान पसलतिर जान लाग्यौँ। तर तलतिरबाट आएको रासायनिक चिज खान लाग्यौँ र कीटाणुहरू हालेको हुन्छ, त्यसमा रासायनिक तरल पदार्थहरू हालेको हुन्छ, केमिकल हालेको हुन्छ। त्यो केमिकलले हाम्रो मानवको शरीरमा के असर नगरेर के गर्ला त? के औषधि गर्ला त? केही नभए पनि त्यो केमिकलले हाम्रो शरीरको अङ्ग अङ्गमा हाम्रो शरीरको टुक्रा टुक्रा बनाउँछ त्यसले। किनकि हामी आफै लासको मलामी हुँदैछौँ, किनकि हामी आफै आफ्नो जीवन आफै बेचिँदैछौँ भने हामी आफ्नो जीवनको सुरक्षा गर्न सकेको छैनौँ दर्शकबिनहरू। किनकि आफ्नो जीवनको सुरक्षा आफै गर्नुपर्छ। त्यस भएर दर्शकबिनहरू घरैसे कुरा उत्पादन गर्ने र घरैसे लगनी गर्ने, कृषि मिहिनेत गर्ने, कृषि पर्यटन गर्ने। तर सरकारले कृषितिर लगनी गरे भन्छ, सरकारले कृषितिर ऊ बाँझो नराखेर पैसा हालेको छु, मल पठाएको छु, के पठाएको छु, खै त पठाएको, यत्रो जमिन बाँझो छ, खै।
खै त हाम्रो बारेकोट सरकारले र प्रदेश सरकारले हेरेको, त्यो हेर्दै हेरेको छैन। किसानहरू पनि टाढा पाखा लागेका छन्। अनि कहाँबाट यो सरकारलाई फाइदा होला, कहाँबाट यो किसानहरूलाई फाइदा होला, मिहिनेतीहरूलाई फाइदा होला, कहाँबाट यो हाम्रो पाचन प्रणाली पनि मजबुत हुँदै जाला त? किनकि अब त झन् झन् लो लो हुँदै जाने हो, झन् पाचन प्रणाली कमजोर हुँदै जाने हो। मान्छेलाई डायरियाले लिने, मान्छेलाई कुपोषणले लिने, मान्छेलाई हर्मोनल कमजोर भएर मान्छे मर्ने, प्यारालाइज हुने र त्यहाँ तपाईँको जेन्टिस हुने कारण यही हो। तपाईँहरू चाउचाउ खानुहुन्छ र अजिनाको नुन खानुहुन्छ तपाईँहरू, र पसलमा भएको विषादी चिजहरू धेरै उपयुक्त गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँको मानव र हाम्रो मानव शरीरमा चाहिँ हानि हुनको कारण यही हो छ। दर्शकबिनहरू, यत्रो जमिन किन बाँझो राख्नुहुन्छ? किनकि यो भिडियो हेर्नु होला। यो भिडियो हेर्नुभयो भनेपछि हाम्रो देशका कुना कन्दरामा रहेका माचा जमिनहरू लगाएर कृषितिर ध्यान दिनुहोला दर्शकबिनहरू। अल्छी नहुनु होला। तपाईँ आङ्लाको अल्छी हुनुभयो भनेपछि दर्शकबिनहरू, किनकि आङ्लाको अल्छीले गर्दा भोलि हाम्रा सबै चाहिँ नाति पुस्ता कैयौँ पुस्तासम्म क्षति हुन सक्छ। अल्छीले गर्दा आफ्नो जीवन घाटा हुन्छ। तर एक पुस्ते मात्रै नखाउँ, सयौँ पुस्ता खाउँ भन्ने हाम्रो किन यो पुरानो जमानाको हो। हेर्नुहोस्, यसरी नै बाँझा भए परासालतिर यस्तो धेरै मिहिनेत गर्थे, पुर्खौँदेखिका जिजु बाजेले कमाएको जमिन यसरी नै बाँझो हुन लाग्यो। तर यसरी बाँझो हुन दिनु हुँदैन, किनकि सरकारले पनि ध्यान दिनु पर्यो, कृषिले पनि ध्यान दिनु पर्यो र सबैले ध्यान दिएर चाहिँ यी जमिन बाँझा भएको जमिनलाई केही लगाएर उपयुक्त गरौँ र अर्ग्यानिक चिज उपयुक्त गरौँ। अर्ग्यानिक चिज उपयुक्त गऱ्यौँ भनेपछि हाम्रो शरीर पनि कन्ट्रोल हुन्छ र शरीर पनि उपयुक्तमा जान्छ। हाम्रो शरीरको कुनै पनि अङ्गमा एकदम तन्दुरुस्त हुन्छ र हामी बिरामी हुनबाट बच्छौँ र हामी बिरामी हुनबाट बच्छौँ, मङ्गीबाट बच्छौँ, सधैँ अहिले परेको चपेटाबाट बच्छौँ। किनकि दर्शकबिनहरू, यही कुराहरू तपाईँहरूले ख्याल राख्नुहोला। सबभन्दा हाम्रो सुरक्षा भनेकै नै हाम्रो कृषि हो, जमिन हो। यो भूमिलाई पाप गर्नु हुँदैन। भूमिलाई एकदम मलिलो बनाउनु पर्छ र एकदम जोतेर खनेर एकदम मलिलो बनायो भनेपछि, माटो फकुलो बनायो भनेपछि हाम्रा अन्न बालीहरू आफै उत्पन्न हुन्छ। कोही कसैले मिहिनेत गरेर खान सक्दैन र, किनकि मिहिनेत र परिश्रम गर्नुपर्छ। हामी मिहिनेत र परिश्रम गर्न सक्दैनौँ, तर मिहिनेत र परिश्रमको फल चाखेको छैनौँ, तर अर्काको स्वार्थी लैलैमा गएका छौँ। जसले जे गर्छ आफू गर्न नसक्ने, अर्काको स्वार्थी मुलुकमा हिँड्ने, अर्काले जे गर्छ त्यही गर्ने, स्वार्थ लुट्ने, त्यस्तो काम चाहिँ नगर्नु होला। त्यस्तो गऱ्यौँ भनेपछि हामी मानवको एकदम हानिकार हुनेछ, मानव अधिकारमा हानिकार छ। किनकि हामीले आफै चाहिँ एकदम बलियो र मजबुत हुनुपर्छ। किनकि मानव अधिकारमा हानि नहुनको लागि सबभन्दा जोड बनेको हाम्रो कृषिलाई दिनुपर्नेछ। किनकि हाम्रो मानवहरूको आहारा हो कृषि भनेको, अन्न बाली भनेको मानवहरूको आहारा हो। यो आहारा बनाउनको लागि यत्र भएका जमिनहरू बाँझ राख्नु हुँदैन। किन हेर्नुहोस्, पुरा बाँझै बाँझ भएको छ, बन्चेस भएको छ, पशु चौपाया लगाउने भएको छ। हेर्नुहोस्, यो घारी पनि यत्रो बाँझो जङ्गल बनाएका छन्, तर यो बनाउनु हुँदैन थियो। दर्शकबिनहरू, हामीले यो बाँझो बनाउनु हुँदैन थियो, यो बाँझोलाई लगाउनु पर्यो, यो बाँझोलाई चाहिँ उ गर्नु पर्यो। हेर्नुहोस्, तल पनि गाई पशु पनि चढाइरहेका छन्, त्यत्रो जिउलो बाँझो भएको छ। किन बाँझो भयो, के कारणले भयो बाँझो? किनकि एकचोटि हामी पनि किसानहरूसँग चाहिँ इन्टरभ्यू लिन जाने तयारी नै छु। किनकि पुरा बारेकोटको पुरा जमिनहरू बाँझो भइसकेको छ। बारेकोट मात्र होइन, जाजरकोट जिल्लाकै जमिन बाँझो भएको छ। कुना कन्द्र जाने हो भने बाँझो सबै जमिनहरू खन्न र जोत्न छोडिसकेका छन्। अर्काको स्वार्थको लैलैमा गइसकेका छन्। कसैलाई ठगेर खाने, कसैलाई चुडेर खाने, कसैलाई जालसाँची गरेर खाने, कसैलाई कुटेर खाने, त्यस्तो गरेर खाने, लुटेर खाने, त्यहाँसम्म पनि पुगिसकेका छन्। किनकि हाम्रो यो जनताले मिहिनेत र परिश्रम गरेर खान सकेको छैन। त्यसकारणले खान सकेको छैन। तर मिहिनेत गरेको पनि दाहा गर्न लागेका छन्। मिहिनेत गरेको पनि दाहा गर्ने र रिस गर्ने मान्छे थुप्रै रहेछ। तर हामीले दाहा गर्नु हुँदैन, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हामीले जति दाहा गर्यौँ त्यति नै हामीलाई घाटा हुनेछ। अर्काको रिस मान्नु हुँदैन, आफूले पनि गरेर देखाउनुपर्छ। त्यस कारणले गर्दा यत्रो जमिन चाहिँ बाँझो राख्नु हुँदैन। हेर्नुहोस्, यसरी नै जमिन बाँझो भएको छ दर्शकबिनहरू। यो भरि पुरै लगाउने जमिन हो, पहिलाको पुर्खा जिजु बाजेको लगाउने जमिन हो। यो छुट्दै छुट्दै आइसकेको छ दर्शकबिनहरू। किनकि उहाँहरू लगाउनुहुन्थ्यो, उहाँहरूलाई अन्न प्रस्त उब्जिन्थ्यो र केमिकल हालेको खानु हुँदैन थियो, रासायनिक मल हालेको खानु हुँदैन, आफ्नो घरैको घरसे मल हालेर घरैको अन्न बाली उत्पन्न गरेर खानुहुन्थ्यो उहाँ, किनभने सयौँ वर्ष बाँच्नुहुन्थ्यो। हामी अहिले सबै छोडिसक्यौँ, जमिन लाउन छोडिसक्यौँ, केमिकल हालेको खाना खान्छौँ, केमिकल उ गरेको खाना खान्छौँ, रासायनिक पदार्थहरू मिसिएको हुन्छ त्यो खाना खान्छौँ। हामी 50 वर्ष बाँच्ने भनेको दर्शकबिनहरू 10 वर्षमा खतम हुन्छौँ। हाम्रो जीवन र हाम्रो मानवको आयु छोटो भइसकेको छ, एकदम छोटो भइसकेको छ। किनकि 5 वर्ष बाँच्ने मान्छे 5 वर्ष बाँच्ने मान्छे 2 वर्षमै खतम हुन्छ। किनकि हाम्रो यो कृषितिर लगनी नगरेर हो। किनकि तपाईँहरू झुटो माने भन्नुहोस्, साँचो माने भन्नुहोस्, जेसुकै माने भन्नुहोस्, तर यो पनि तपाईँ अनुभव गरेर देखाउनु होला, कृषिमा लगनी नगरेर मानवको आयु घट्दैछ। मानवको आयु त सधैँ घट्थ्यो, तर हाम्रा थालु बुद्धिजीवी भलादमी र अरूले गर्दा हाम्रो भूमिको पनि आयु घट्दैछ। देश लिपुलेक बेचिसक्यो। हाम्रो जाजरकोट बारेकोट गाउँपालिकाको हाम्रो सग्लादेखि त सेपो अँध्यारी खोलादेखि लिएर घाटसम्मको जमिन पनि गुलामी भइसकेर बेचिसक्यो दर्शकबिनहरू। किनकि यो पनि अब हाम्रो जीवन त मानवलाई त हानिकारक हुन्थ्यो हुन्थ्यो, तर भूमिलाई पनि हानिकारक हुनेछ। तर यो के हो? कलियुगको सत्य तथ्य प्रमाण हो। सत्ययुगमा यस्तो थिएन दर्शकबिनहरू। शक्तिहरू उत्पन्न हुन्छ, अहिले शक्तिहरू उत्पन्न गर्न पनि सक्दैनन्। र किनकि कलियुगले गर्दा कसैले दाइलाई काट्ने, भाइलाई काट्ने, बहिनी लिने, श्रीमती बनाउने दिन जमानाहरू आइसकेका छन् दर्शकबिनहरू। भूमिहरू सबै बेचिसके, देशहरू सबै बेचिसके। अहिले नेपाल देश नै पुरा यिनी नेता बुद्धिजीवी भलादमीले गर्दा एमसिसी संस्था ल्याएर चाहिँ देश पनि बेचिसकेका छन् दर्शकबिनहरू। किनकि यो मेरो ब्युटिफुल नेपाल च्यानलमा हेर्नुहोला, किनकि यो मैले भूमिको बारेमा सबै लिएको छु। पहिला लगाउने जमिनहरू अहिले चाहिँ बाँझा भइसकेका छन्। यो तलभरि पुरा धान रोप्थ्यो, अहिले धान रोप्न छोडेको छ। हेर्नुहोस्, यो भरि पुरा हुन्थ्यो, यो भरि पुरा हाम्रो जमिन चाहिँ लगाउँथ्यो र अहिले बाँझो भइसकेको छ। दर्शकबिनहरू, हामीले चाहिँ यो जमिनलाई हाम्रो कृषितिर बढी ध्यान दिनुपर्छ। हामीले कृषिलाई मेहनत गर्नुपर्छ र कृषिलाई धेरै मेहनत गर्नुपर्छ हामी, किनकि सबै बारेकोटी जनताले कृषितिर मिहिनेत गऱ्यौँ भने हाम्रो मानवको आय स्रोत चाहिँ बलियो हुँदै जान्छ र मानवको आयु पनि बढ्दै जान्छ। मानवको आयु घट्नको कारण कृषि र कृषिले गर्दा मात्रै हो दर्शकबिनहरू, कृषितिर कम लगानी भएको छ। खै त सरकारले बजेट छुट्याउँछ भने खै त छुट्याएको, तर उपयुक्त हुँदैन। छतालिङ्ग भ्रष्टाचार र बेरोजगारीमा जान्छ, बढी भाग भ्रष्टाचारमा जान्छ, मनपरी ढङ्गले भन्छ। तर किनकि हाम्रो नेपालका नेतापाललाई ठिक्क हुन्छ आएको आय स्रोतहरू, त्यस कारणले गर्दा देश गन्ज गन्जमा डुबिरहेको छ। जस्तै नलगाड हाइड्रो पावरले जमिन डुबायो, सग्लादेखि घाटासम्म पुरा डुबेको छ, जमिन डुबेको छ, त्यस्तै गरी देश पनि डुबेको छ। त्यो हेर्नुहोला तपाईँहरू। उस्तै भएर कुनै देशले सहयोग सहायता नदिएर पनि स्वार्थको लागि अहिले सबै देशले हेरेको छ। भोलि यहाँको जडीबुटी, वन जङ्गल, डाँडा पाखा सबै लियो भनेपछि चक्लङ्ग तपाईँ श्रीलङ्का जस्तै छोड्न पनि तयार छैन। किनकि यो सत्य तथ्य भिडियो प्रमाण पुष्टि गर्दैछु म। यति रमाइला ठाउँहरू छन्, यत्रो जमिनहरू छ, खै त हाम्रो यो जमिन लगाएको। त्यस भएर हामी जनता सचेत हुनु बाँकी नै छ।
हाम्रो चाहिँ बारेकाेट मुल्छामसम्मको यात्रा छ दर्शकबिनहरू। अब कहाँसम्म पुग्न सकिन्छ? अब यहाँ पारी देखिरहेछ दर्शकबिनहरू। यहाँ यसमा त कमै मात्रामा देखेको होला, किनकि एउटा झरना छ। त्यो झरना धेरै राम्रो बर्खाको सिजनमा धेरै ठुलो आउँछ। अहिले चाहिँ कमै देखेको छ दर्शकबिनहरू। यो चाहिँ हाम्रो प्यारा सीमा भन्छन्, प्यारा सीमा। यो पशु चौपाया बाँधेका छन् दर्शकबिनहरू, किनकि पहिला गोठ मात्रै हुन्थ्यो, अहिले घर पनि बनिसकेका छन्। क्या भात खाइयो क्या हो? जानु पर्यो माथि बारीकोटसम्म। ओ ल्याइदेऊ क्या, भित्र खाना खान लागेको। ल हेर्नुहोस् दर्शकबिनहरू, यो किसानहरूले यत्रो जिउलो लगाउँदा कति तोरी फल्दो होला, कति धान हुन्थ्यो होला, कति मकै हुन्थ्यो होला, कति आलु फल्थ्यो होला। तर किसानहरूले यत्रो जिउलो छोडिसके। तर किनकि वास्तविक यो नछोड्नु नै सही थियो, तर खास छोड्नुभयो उहाँले गलत गर्दै हुनुहुन्छ। किनकि महँगी भयो भन्नुहुन्छ तपाईँहरू, देशमा महँगी भयो भन्नुहुन्छ, देशमा विकास भएन भन्नुहुन्छ, तपाईँ पैसा छैन भन्नुहुन्छ। तपाईँ किन रुनुहुन्छ पैसा छैन भनेर? तपाईँहरू मिहिनेत गर्नुहोस् न, तपाईँहरूको मिहिनेतको फल एकचोटि नभए एकचोटि अवश्य परिश्रम मिल्नेछ। किनकि पैसा भनेको हाम्रो किसान र कृषिबाट नै छ। हामीले यत्रो जिउलो छ, यो जिउलोभरि केही नभए पनि हामीले पुरा एउटा मेसिन ल्याएर जोतेर, यो मेसिनले अथवा गोरुले जोतेर हामीले आलु लगायौँ भने, आलु फलायौँ भनेपछि एउटा खेतमा 1.5 क्विन्टल आलु फलाएमा कति हुन्छ हेर्नुहोस्। होइन, जिउ फलाउँदा त्यस्तै हुन्छ। पहिलाको शक्तिशाली आटाको रोटी हेर्नुहोस्, अब त्यो आटाको रोटी खान पनि छोडिसके। पहिलाका मान्छे एकदम मजबुत र तन्दुरुस्त हुन्थे, रोग लाग्दैन थियो, अनि र रोग लाग्दैन थियो। उनीहरूलाई कुनै औषधिको मलौकाज पनि हुँदैन थियो। तर अहिलेका मान्छेहरू दुखी त्यत्तिकै हुन्छन् र बिरामी त्यत्तिकै हुन्छन् र गरिब पनि त्यत्तिकै हुन्छन्। अहिलेका मान्छेहरू, पहिलाका मान्छेहरू गरिब थिएनन् तर धनी पनि थिए भित्रभित्रै। अहिलेका मान्छेहरू गरिब छन्, दुखी छन्, अपाङ्ग छन्, अशक्त छन् र महँगीमा पनि परेका छन्, सबै चपेटामा परेका छन्। र त्यस कारणले गर्दा हामीहरूले किसान छोड्नु हुँदैन र कृषि बालीमा बढी लगनी गर्नुपर्छ र बढी मिहिनेत गर्नुपर्छ। यत्रो जिउलो बाँझो हुनुभन्दा हामीले खनेर जोतेर लगाउँदा जौ, गहुँ, तोरी, भट्टमास, दाल, तरकारी लगाउने हो भने हामी बजारको त्यो सडेगलेको केमिकल हालेको चिज किन खानु पर्यो? हामीले अर्ग्यानिक र ताजा ताजा खानुपर्छ। किनकि अब यत्रो यो जिउलो बाँझो भएको छ, तर हामी के गर्छौँ भने यत्रो जमिन छोडेर हामी यो जमिनलाई बाँझो राखेर यो जमिनलाई पशु चौपाया चढ्ने बनाएर हामीले त्यो यो छोडेर हामीले चाहिँ आफ्नो घरायसी उत्पादन छोडेर हामीले दोकान पसलतिर जान लाग्यौँ। तर तलतिरबाट आएको रासायनिक चिज खान लाग्यौँ र कीटाणुहरू हालेको हुन्छ, त्यसमा रासायनिक तरल पदार्थहरू हालेको हुन्छ, केमिकल हालेको हुन्छ। त्यो केमिकलले हाम्रो मानवको शरीरमा के असर नगरेर के गर्ला त? के औषधि गर्ला त? केही नभए पनि त्यो केमिकलले हाम्रो शरीरको अङ्ग अङ्गमा हाम्रो शरीरको टुक्रा टुक्रा बनाउँछ त्यसले। किनकि हामी आफै लासको मलामी हुँदैछौँ, किनकि हामी आफै आफ्नो जीवन आफै बेचिँदैछौँ भने हामी आफ्नो जीवनको सुरक्षा गर्न सकेको छैनौँ दर्शकबिनहरू। किनकि आफ्नो जीवनको सुरक्षा आफै गर्नुपर्छ। त्यस भएर दर्शकबिनहरू घरैसे कुरा उत्पादन गर्ने र घरैसे लगनी गर्ने, कृषि मिहिनेत गर्ने, कृषि पर्यटन गर्ने। तर सरकारले कृषितिर लगनी गरे भन्छ, सरकारले कृषितिर ऊ बाँझो नराखेर पैसा हालेको छु, मल पठाएको छु, के पठाएको छु, खै त पठाएको, यत्रो जमिन बाँझो छ, खै त हाम्रो बारेकोट सरकारले र प्रदेश सरकारले हेरेको, त्यो हेर्दै हेरेको छैन। किसानहरू पनि टाढा पाखा लागेका छन्। अनि कहाँबाट यो सरकारलाई फाइदा होला, कहाँबाट यो किसानहरूलाई फाइदा होला, मिहिनेतीहरूलाई फाइदा होला, कहाँबाट यो हाम्रो पाचन प्रणाली पनि मजबुत हुँदै जाला त? किनकि अब त झन् झन् लो लो हुँदै जाने हो, झन् पाचन प्रणाली कमजोर हुँदै जाने हो। मान्छेलाई डायरियाले लिने, मान्छेलाई कुपोषणले लिने, मान्छेलाई हर्मोनल कमजोर भएर मान्छे मर्ने, प्यारालाइस हुने र त्यहाँ तपाईँको जन्डिस हुने कारण यही हो। तपाईँहरू चाउचाउ खानुहुन्छ र अजिनाको नुन खानुहुन्छ तपाईँहरू, र पसलमा भएको विषादी चिजहरू धेरै उपयुक्त गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँको मानव र हाम्रो मानव शरीरमा चाहिँ हानि हुनको कारण यही हो छ दर्शकबिनहरू। यत्रो जमिन किन बाँझो राख्नुहुन्छ? किनकि यो भिडियो हेर्नु होला, यो भिडियो हेर्नुभयो भनेपछि हाम्रो देशका कुना कन्दरामा रहेका माचा जमिनहरू लगाएर कृषितिर ध्यान दिनुहोला दर्शकबिनहरू। अल्छी नहुनु होला। तपाईँ आङ्लाको अल्छी हुनुभयो भनेपछि दर्शकबिनहरू, किनकि आङ्लाको अल्छीले गर्दा भोलि हाम्रा सबै चाहिँ नाति पुस्ता कैयौँ पुस्तासम्म क्षति हुन सक्छ। अल्छीले गर्दा आफ्नो जीवन घाटा हुन्छ। तर एक पुस्ता मात्रै नखाउँ, सयौँ पुस्ता खाउँ भन्ने हाम्रो किन यो पुरानो जमानाको हो। हेर्नुहोस्, यसरी नै बाजा भए परासालतिर यस्तो धेरै मिहिनेत गर्थे, पुर्खौँदेखिका जिजु बाजेले कमाएको जमिन यसरी नै बाँझो हुन लाग्यो। तर यसरी बाँझो हुन दिनु हुँदैन, किनकि सरकारले पनि ध्यान दिनु पर्यो, कृषिले पनि ध्यान दिनु पर्यो र सबैले ध्यान दिएर चाहिँ यी जमिन बाँझा भएको जमिनलाई केही लगाएर उपयुक्त गरौँ र अर्ग्यानिक चिज उपयुक्त गरौँ। अर्ग्यानिक चिज उपयुक्त गऱ्यौँ भनेपछि हाम्रो शरीर पनि कन्ट्रोल हुन्छ र शरीर पनि उपयुक्तमा जान्छ। हाम्रो शरीरको कुनै पनि अङ्गमा एकदम तन्दुरुस्त हुन्छ र हामी बिरामी हुनबाट बच्छौँ र हामी बिरामी हुनबाट बच्छौँ, मङ्गीबाट बच्छौँ, सधैँ अहिले परेको चपेटाबाट बच्छौँ। किनकि दर्शकबिनहरू, यही कुराहरू तपाईँहरूले ख्याल राख्नुहोला। सबभन्दा हाम्रो सुरक्षा भनेकै नै हाम्रो कृषि हो, जमिन हो। यो भूमिलाई पाप गर्नु हुँदैन, भूमिलाई एकदम मलिलो बनाउनु पर्छ।
र एकदम जोतेर खनेर एकदम मलियो बनायौँ भनेपछि, माटो फकुलो बनायौँ भनेपछि हाम्रा अन्न बालीहरू आफै उत्पन्न हुन्छ। कोही कसैले मिहिनेत गरेर खान सक्दैन र, किनकि मिहिनेत र परिश्रम गर्नुपर्छ। हामी मिहिनेत र परिश्रम गर्न सक्दैनौँ, तर मिहिनेत र परिश्रमको फल चाखेको छैनौँ, तर अर्काको स्वार्थी लैलैमा गएका छौँ। जसले जे गर्छ आफू गर्न नसक्ने, अर्काको स्वार्थी मुलुकमा हिँड्ने, अर्काले जे गर्छ त्यही गर्ने, स्वार्थ लुट्ने, त्यस्तो काम चाहिँ नगर्नु होला। त्यस्तो गऱ्यौँ भनेपछि हामी मानवको एकदम हानिकार हुनेछ, मानव अधिकारमा हानिकार छ। किनकि हामीले आफै चाहिँ एकदम बलियो र मजबुत हुनुपर्छ। किनकि मानव अधिकारमा हानि नहुनको लागि सबभन्दा जोड बनेको हाम्रो कृषिलाई दिनुपर्नेछ। किनकि हाम्रो मानवहरूको आहारा हो कृषि भनेको, अन्न बाली भनेको मानवहरूको आहारा हो। यो आहारा बनाउनको लागि यत्र भएका जमिनहरू बाँझ राख्नु हुँदैन। किन हेर्नुहोस्, पुरा बाँझै बाँझ भएको छ, बन्चेस भएको छ, पशु चौपाया लगाउने भएको छ। हेर्नुहोस्, यो घारी पनि यत्रो बाँझो जङ्गल बनाएका छन्, तर यो बनाउनु हुँदैन थियो। दर्शकबिनहरू, हामीले यो बाँझो बनाउनु हुँदैन थियो, यो बाँझोलाई लगाउनु पर्यो, यो बाँझोलाई चाहिँ उ गर्नु पर्यो। हेर्नुहोस्, तल पनि गाई पशुपन्छी चढाइरहेका छन्, त्यत्रो जिउलो बाँझो भएको छ। किन बाँझो भयो, के कारणले भयो बाँझो? किनकि एकचोटि हामी पनि किसानहरूसँग चाहिँ इन्टरभ्यू लिन जाने तयारी नै छु। किनकि पुरा बारेकोटको पुरा जमिनहरू बाँझो भइसकेको छ। बारेकोट मात्र होइन, जाजरकोट जिल्लाकै जमिन बाँझो भएको छ। कुना कन्द्र जाने हो भने बाँझो सबै जमिनहरू खन्न र जोत्न छोडिसकेका छन्। अर्काको स्वार्थको लैलैमा गइसकेका छन्। कसैलाई ठगेर खाने, कसैलाई चुडेर खाने, कसैलाई जालसाँची गरेर खाने, कसैलाई कुटेर खाने, त्यस्तो गरेर खाने, लुटेर खाने, त्यहाँसम्म पनि पुगिसकेका छन्। किनकि हाम्रो यो जनताले मिहिनेत र परिश्रम गरेर खान सकेको छैन, त्यस कारणले खान सकेको छैन। तर मिहिनेत गरेको पनि दाहा गर्न लागेका छन्। मिहिनेत गरेको पनि दाहा गर्ने र रिस गर्ने मान्छे थुप्रै रहेछन्। तर हामीले दाहा गर्नु हुँदैन, मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हामीले जति दाहा गर्यौँ त्यति नै हामीलाई घाटा हुनेछ। अर्काको रिस मान्नु हुँदैन, आफूले पनि गरेर देखाउनुपर्छ। त्यस कारणले गर्दा यत्रो जमिन चाहिँ बाँझो राख्नु हुँदैन। हेर्नुहोस्, यसरी नै जमिन बाँझो भएको छ दर्शकबिनहरू। यो भरि पुरै लगाउने जमिन हो, पहिलाको पुर्खा जिजु बाजेको लगाउने जमिन हो। यो छुट्दै छुट्दै आइसकेको छ दर्शकबिनहरू। किनकि उहाँहरू लगाउनुहुन्थ्यो, उहाँहरूलाई अन्न प्रस्त उब्जिन्थ्यो र केमिकल हालेको खानु हुँदैन थियो, रासायनिक मल हालेको खानु हुँदैन, आफ्नो घरैको घरसे मल हालेर घरैको अन्न बाली उत्पन्न गरेर खानुहुन्थ्यो उहाँ, किनभने सयौँ वर्ष बाँच्नुहुन्थ्यो। हामी अहिले सबै छोडिसक्यौँ, जमिन लाउन छोडिसक्यौँ, केमिकल हालेको खाना खान्छौँ, केमिकल उ गरेको खाना खान्छौँ, रासायनिक पदार्थहरू मिसिएको हुन्छ त्यो खाना खान्छौँ। हामी 50 वर्ष बाँच्ने भनेको दर्शकबिनहरू 10 वर्षमा खतम हुन्छौँ। हाम्रो जीवन र हाम्रो मानवको आयु छोटो भइसकेको छ, एकदम छोटो भइसकेको छ। किनकि 5 वर्ष बाँच्ने मान्छे 5 वर्ष बाँच्ने मान्छे 2 वर्षमै खतम हुन्छ। किनकि हाम्रो यो कृषितिर लगनी नगरेर हो। किनकि तपाईँहरू झुटो माने भन्नुहोस्, साँचो माने भन्नुहोस्, जेसुकै माने भन्नुहोस्, तर यो पनि तपाईँ अनुभव गरेर देखाउनु होला, कृषिमा लगनी नगरेर मानवको आयु घट्दैछ। मानवको आयु त सधैँ घट्थ्यो, तर हाम्रा थालु बुद्धिजीवी भलादमी र अरूले गर्दा हाम्रो भूमिको पनि आयु घट्दैछ। देश लिपुलेक बेचिसक्यो। हाम्रो जाजरकोट बारेकोट गाउँपालिकाको हाम्रो सग्लादेखि त सेपो अँध्यारी खोलादेखि लिएर घाटसम्मको जमिन पनि गुलामी भइसकेर बेचिसक्यो दर्शकबिनहरू। किनकि यो पनि अब हाम्रो जीवन त मानवलाई त हानिकार हुन्थ्यो हुन्थ्यो, तर भूमिलाई पनि हानिकार हुनेछ। तर यो के हो? कलियुगको सत्य तथ्य प्रमाण हो। सत्ययुगमा यस्तो थिएन दर्शकबिनहरू, शक्तिहरू उत्पन्न हुन्छ। अहिले शक्तिहरू उत्पन्न गर्न पनि सक्दैनन् र किनकि कलियुगले गर्दा कसैलाई दाइलाई काट्ने, भाइलाई काट्ने, बहिनी लिने, श्रीमती बनाउने दिन जमानाहरू आइसकेका छन् दर्शकबिनहरू।
भूमिहरू सबै बेचिसके, देशहरू सबै बेचिसके। अहिले नेपाल देश नै पुरा यिनी नेता बुद्धिजीवी भलादमीले गर्दा एमसिसी संस्था ल्याएर चाहिँ देश पनि बेचिसकेका छन् दर्शकहरू। किनकि यो मेरो ब्युटिफुल नेपाल च्यानलमा हेर्नुहोला, किनकि यो मैले भूमिको बारेमा सबै लिएको छु। पहिला लगाउने जमिनहरू अहिले चाहिँ बाँझा भइसकेका छन्। यो तलभरि पुरा धान रोप्थ्यो, अहिले धान रोप्न छोडेको छ। हेर्नुहोस्, यो भरि पुरा हुन्थ्यो, यो भरि पुरा हाम्रो जमिन चाहिँ लगाउँथ्यो र अहिले बाँझो भइसकेको छ। दर्शकबिनहरू, हामीले चाहिँ यो जमिनलाई हाम्रो कृषितिर बढी ध्यान दिनुपर्छ। हामीले कृषिलाई मेहनत गर्नुपर्छ र कृषिलाई धेरै मेहनत गर्नुपर्छ हामी, किनकि सबै बारेकोटी जनताले कृषितिर मेहनत गऱ्यौँ भने हाम्रो मानवको आय स्रोत चाहिँ बलियो हुँदै जान्छ र मानवको आयु पनि बढ्दै जान्छ। मानवको आयु घट्नको कारण कृषि र कृषिले गर्दा मात्रै हो। दर्शकबिनहरू, कृषितिर कम लगानी भएको छ। खै त सरकारले बजेट छुट्याउँछ भने खै त छुट्याएको, तर उपयुक्त हुँदैन। छतालिङ्ग भ्रष्टाचार र बेरोजगारीमा जान्छ, बढी भाग भ्रष्टाचारमा जान्छ, मनपरी ढङ्गले भन्छ। तर किनकि हाम्रो नेपालका नेतापाललाई ठिक्क हुन्छ आएको आय स्रोतहरू, त्यस कारणले गर्दा देश गन्ज गन्जमा डुबिरहेको छ। जस्तै नलगाड हाइड्रो पावरले जमिन डुबायो, सग्लादेखि घाटासम्म पुरा डुबेको छ, जमिन डुबेको छ, त्यस्तै गरी देश पनि डुबेको छ। त्यो हेर्नुहोला तपाईँहरू। उस्तै भएर कुनै देशले सहयोग सहायता नदिएर पनि स्वार्थको लागि अहिले सबै देशले हेरेको छ। भोलि यहाँको जडीबुटी, वन जङ्गल, डाँडा पाखा सबै लियो भनेपछि चक्लङ्ग तपाईँ श्रीलङ्का जस्तै छोड्न पनि तयार छैन। किनकि यो सत्य तथ्य भिडियो प्रमाण पुष्टि गर्दैछु म। यति रमाइला ठाउँहरू छन्, यत्रो जमिनहरू छ, खै त हाम्रो यो जमिन लगाएको। त्यस भएर हामी जनता सचेत हुनु बाँकी नै छ। आज हाम्रो चाहिँ बारेकाेट मुलसमसम्मको यात्रा छ दर्शकबिनहरू। अब कहाँसम्म पुग्न सकिन्छ? अब यहाँ पारी देखिरहेछ दर्शकबिनहरू। यहाँ यसमा त कमै मात्रामा देखेको होला, किनकि एउटा झरना छ। त्यो झरना धेरै राम्रो, बर्खाको सिजनमा धेरै ठुलो आउँछ। अहिले चाहिँ कमै देखेको छ दर्शकबिनहरू। यो चाहिँ हाम्रो प्यारा सीमा भन्छन्।
प्यारासम्म यो पशु चौपाया बाँधेका छन् दर्शकबिनहरू, किनकि पहिला गोठ मात्रै हुन्थ्यो, अहिले घर पनि बनिसकेका छन्। क्या भात खाइयो क्या हो? जानु पर्यो माथि बारीकोटसम्म। ओ ल्याइदेऊ क्या, भित्र खाना खान लागेको। बारेकोट गाउँपालिकाको हरियाली वन जङ्गल डाँडा पाखा मनै रमझुम गराउने ठाउँ छ दर्शकबिनहरू, किनकि हाम्रो नरसिंहघाट नलघाट हाइड्रो पावर जलस्रोत को हाम्रो 400 मेगावाटको निक्लिने नदी पनि यसै ठाउँमा हिँडेको छ दर्शकबिनहरू। किनकि बर्खाको सिजन अब, किनकि हामी अब यस्तो रमाइलो ठाउँ छोडेर जाँदैछु। अब के गर्ने, बर्खाको सिजन यस्तो हुन्छ, हिउँदको सिजन त्यस्तो हुन्छ र पुस माघको सिजनमा हिउँै हिउँले खातिएको हुन्छ दर्शकबिनहरू।